ल है, असल राम्रा र प्यारा साथीहरूलाई नमस्कार, धेरै धेरै माया सम्झना छ। अनि एक माने सर्केवा फुर्केवा बनियारा हुन्छन् नि, त्यस्ताहरूलाई चाहिँ मैले भन्छु, सबैले होइन, किनभने कोही नभएर पनि कस्तो राम्रो सबै कुरा हुन्छ, मान्छेमा हुने गुणहरू हुन्छ, मानवता हुन्छ होइन। ल म चाहिँ काठमाडौँमा बस्छु, काठमाडौँमा बसे पनि मलाई चाहिँ गाउँबाट ल्याएको रासन पानी टन्न हुनुपर्छ। यी टन्नै छ, टन्नै छ, कम त कहाँ छ र। यी यसरी स्टक गर्नुपर्छ मलाई। कुन बेला बाटो भत्किन्छ, कुन बेला चाहिँ आन्दोलन हुन्छ, कुन बेला चाहिँ अब के हुन्छ काठमाडौँमा बसेको। यो चाहिँ ड्रम उहिले ढिकुटी हुन्थ्यो मेरो बुवाका पालामा, मेरा काकाहरू बुवाहरू हजुरबुवाहरूले अनि ढिकुटीमा राख्नुहुन्थ्यो। हजुरबुवा त जुवाडे हुनुहुन्थ्यो अरे, जुवाडे हजुरबुवाले जुवा खेलेर छोराछोरीहरूलाई धेरै दुःख दिनुभएछ, शिक्षा पनि दिनु भएन। मलाई चाहिँ त्यही भएर हाम्रा काकाहरू बाउहरू चाहिँ धेरै सजन, काकाहरू अहिले 101 हुनुहुन्छ, भाइ बहिनीहरू उस्तै पढेर लेखेर जागिर खाएर कमाएर देश विदेश गएर उस्तै छन्। अब यो चाहिँ लोकल चामल अर्ग्यानिक है, यो चाहिँ लोकल हो किनेको, मेरो चाहिँ खेत छैन मधेसमा, नभए तापनि यी लोकल चामल मलाई यसरी ढिकुटीमा भर्नुपर्छ। हेर्नुहोस् है, अब यो 50 केजी चामल हो, यो चामल कुटेर ल्याएको माघमा हो है। यस्ता बोरा चाहिँ 4 बोरा चामल थिए साथीहरू है। अब यहाँ यसरी यहाँ टन्न मन्न छ, कोदो छ, तोरी छ, गहुँ छ, मकै छ, अनि उता पल्लो अर्को कोठामा पनि छ, फापर छ, गेडागुडी छ, दाल छ, सबै कुरा छ। यसरी खन्याउनुपर्छ, मलाई चाहिँ यसरी चाहिन्छ। अनि मलाई यसमा सबै कुरामा चाहिँ मेरो प्यारो जीवनसाथीले मलाई साथ दिनुभएको छ। मेरा चाहिँ छोराछोरीहरू पनि असल र सद्गुणी छन्। म सबैलाई भन्छु मेरा जस्तै छोराछोरी असल हुन् अनि मेरो जस्तै दुःख बुझ्ने जीवनसाथी हुन्। ल है त, सबैलाई यही भन्छु, पशुपतिनाथ भगवान् सबैलाई यस्तै राम्रो सुख शान्ति बनाइदिनुहोस् है त। ल।